नमस्कार। गोर्खाल्याण्ड एक्टिभिस्ट समुहको पक्षबाट सम्पूर्णमा गोर्खे अभिवादन म टक्राउन चाहन्छु। यो 18औं लोकसभाको पछि, यो चुनावको रिजल्ट पछि, सरकारको गठनपछि हाम्रो एक्टिभिस्ट समुहको प्रेस गिल्डमा यो प्रथम प्रेस वार्ता हो। यो पालिको 18औं लोकसभा चुनावमा हामीले अथवा दार्जिलिङको जनताले सायदै 1.5 महिनापछि पनि पोलिटिकल पार्टिजहरूले गोर्खाल्याण्डको जुन मुद्दाहरूलाई सम्बोधन नगरिरहेको स्थितिमा हामी यही बुझ्न चाहँदैछौँ कि बीजेपीले सङ्कल्प पत्रमा गोर्खाल्याण्डको इस्युलाई सामेल नगरेको त्यो एउटा गलत थियो भन्ने कुरोहरू चाहिँ पुष्टि भएको हामीले महसुस गरिरहेका छौँ। तर गोर्खाल्याण्ड एक्टिभिस्ट समूह कुनै पनि सरकार र कुनै पनि राजनीतिक दलले गोर्खाल्याण्ड दिन्छु भनेर हामी माग्ने समूह होइन, किनभने गोर्खाल्याण्ड भारतीय गोर्खाहरूको यो चिन्हारी र राजनीतिक सुरक्षाको निम्ति आवश्यक हो। तर हामीले जसरी गोर्खाल्याण्डको मुद्दालाई लिएर अगाडि गइरहेको छौँ, त्यो मुद्दा गोर्खाल्याण्ड एक्टिभिस्ट भइसके पश्चात मोटामोटी 32-33 महिना भयो, त्यो मुद्दाले आज ठुलो रूप लिन सकेको छैन। हामीले त्यो स्वीकार गरेको छौँ। त्यसले के एउटा नयाँ विश्लेषण हामीले पायौँ भनेर भन्दाखेरि, किनभने काम गर्दै जाँदा धेरै नयाँ नयाँ अनुभवहरू हामीले बटुलेर जाँदैछौँ। कुनै पनि सङ्घर्षले के को निम्ति सङ्घर्ष गरिन्छ, त्यो सङ्घर्ष सफल भए नभए तापनि त्यो सङ्घर्षले मान्छेमा, युवामा, समाजमा एउटा चेतना छोडेर गएको हुन्छ। तर यो लामो गोर्खाल्याण्डको सङ्घर्षले हाम्रो दार्जिलिङ पहाडमा राजनीतिक चेतना र जातीय चेतना चाहिँ छोडेर गएको हामीले अनुभव गर्नु सकेनौँ। किनभने गोर्खाल्याण्ड हाम्रो जीविका होइन, जीवनसँग जोडिएको सवाल हो। अब केही दिनपछि 27 जुलाई आउँदैछ। यो 27 जुलाईलाई यति हल्का प्रकारले आयोजना हुन्छ, गर्छ कि त्यो 27 जुलाईको त्यो शहीद वेदीमा गोर्खाल्याण्ड विरोधीहरूले पनि, गोर्खाल्याण्ड नमाग्नेहरूले पनि त्यो शहीद वेदीमा श्रद्धाञ्जली चढाउनु जान्छ भनेपछि आज शहीदको सम्मान, शहीदको मूल्याङ्कन कसरी हुँदै, के भनौँ अब, त्यो हरेको माल जस्तो भइरहेको छ। र यो स्थितिमा जनताले पनि सही बाटो अपनाउनु नसकिरहेको छ। र यो चेतनाको अभाव भएको स्थितिमा एउटा उक्ति छ, शिक्षाले ल्याउँछ चेतना, चेतनाले ल्याउँछ क्रान्ति भन्छ। तर जब शिक्षा नै कमर्सियलाइज भयो, जब शिक्षा नै व्यापारीकरण भयो, जब शिक्षा नै पुँजीवादमा गयो, आज कुनै पनि मान्छेले, कुनै पनि छात्रले शिक्षा अर्जन गर्दाखेरि जब ओरिएन्टेड शिक्षा अर्जन गर्नुपर्ने आवश्यकता भयो। त त्यो जब ओरिएन्टेड शिक्षाले चाहिँ सामाजिक र राजनीतिक चेतनामा ह्रास भएर जाँदैछ। आजभन्दा 40 वर्ष अगाडि गोर्खाल्याण्डको आवाज जुन प्रकारले मान्छेले सलल लिएर गयो नि, 40 वर्षपछि त शिक्षाको वृद्धि त भयङ्कर भयो नि त। तर यो शिक्षाले त क्रान्ति ल्याएन त, खोइ ल्याएको शिक्षाले क्रान्ति? तर शिक्षाले चाहिँ अहिले के ल्यायो भन्दाखेरि चाहिँ लम्पसारवाद ल्यायो। आजको युगमा हेर्नु, अहिलेको स्थितिमा हेर्नु भने सबैभन्दा बेसी लम्पसारवादहरू चाहिँ शिक्षितहरू नै छ। कुनै एउटा दलको, कुनै एउटा पार्टीको, कुनै एउटा सत्ताको छायामा आफूले जीवन निर्वाह गर्ने एउटा क्रान्तिकारी विचारधारा नष्ट गरेको हामी पाइरहेको छौँ। र यस्तो कठिन अवस्थामा केन्द्र सरकारले, केन्द्रको सत्ताले, केन्द्रको योजनामा राजनीतिक हिसाबमा विभिन्न प्रकारको मुद्दाहरू आउँछ। यहाँ तपाईँलाई थाहा छ, आजभन्दा 20 वर्ष अगाडि leasehold land, no man's land, International Court of Justice, Hague भन्ने मुद्दाहरू तपाईँ र हाम्रो समाजमा थियो। त्यो कति दिनसम्म त्यो रह्यो? रहेन, किनभने त्यो मुद्दाहरू जनताको मुद्दा थिएन। त्यस पश्चात आजभन्दा 4-5 वर्ष अगाडि एउटा माथि स्तरमा पुगेको मुद्दा के थियो? सीमाञ्चल।
उत्तर बङ्गाल राज्य, सिक्किम विलय, 6 सेड्युल, 5 सेड्युल, कहाँ गयो त्यो मुद्दाहरू? त्यो मुद्दा फेरि हराएर गयो, किनभने त्यो मुद्दाहरू जनताको मुद्दा होइन। तर सरकारलाई थाहा छ, जनतालाई जबसम्म हामी भुलाउनु सक्दैनौँ, नेताहरूलाई जबसम्म हामी डिस्टर्ब गर्दैनौँ, तबसम्म गोर्खाल्याण्डको मुद्दालाई हामी ठन्डा अवस्थामा हाल्न सक्दैनौँ। केन्द्र सरकारले सुनियोजित हिसाबमा हामीलाई डिस्टर्ब गर्नुको निम्ति पोलिटिकल एजेन्डाहरू दिन्छ। त्यो पोलिटिकल एजेन्डाहरू केही पोलिटिकल लिडर र केही बुद्धिजीवीहरूले हाम्रो अगाडि पस्किन्छ अनि केही महिना केही वर्ष हामीलाई त्यहाँ बिजी बनाउँछ। हामी दार्जिलिङमा हेर्छौँ, हामी जस्तो युवाहरू धेरै राजनीतिक पार्टीबाट निस्केका युवाहरू आफूले आफूलाई सचेत भन्छन्, आफूले आफूलाई शिक्षित भन्छन्, अनि ती युवाहरूले पनि यही मुद्दाहरू लिएर तपाईँहरूकै यो प्रेस गिल्डमा धेरैवटा प्रेस कन्फरेन्सहरू गरेको छ, तर त्यो मुद्दाहरू बाँचेन अनि उनीहरू पनि स्थायी रूपमा त्यो मुद्दालाई लिएर अगाडि जानु सकेन, किनभने त्यो मुद्दा प्लान्टेड मुद्दा हो, त्यो मुद्दा जनताको भावनाबाट निस्केको मुद्दा होइन। त्यसरी नै राज्य सरकारबाट यस्तो डिस्टर्बहरू, यस्तो डेभलपमेन्टहरू आइरहेको छ। कसरी आयो बोर्डहरू आया? बोर्ड कसरी आयो? 15वटा बोर्ड किन गठन भयो? त्यो बोर्ड गठन हुनु गोर्खाल्याण्डको विचारधारा, गोर्खाल्याण्डको सङ्घर्षलाई बाधा हुनु हो। देखावटीको रूपमा दार्जिलिङ युनिभर्सिटी आयो, ल्यायो, हङ्गामा भयो, कति वर्षसम्म शिलान्यास भयो। आज त्यो दार्जिलिङ युनिभर्सिटीको क्लास धरी हुन सकेको छैन। अब त्यो युनिभर्सिटीको पछाडि पर्नु पर्दैछ। अब युनिभर्सिटी भएन, यो भएन, त्यो भएन, विभिन्न प्रकारको। अघि हाम्रो प्रवक्ता हाम्रो विक्रमजीले भन्नुभयो, जुन पर्जापट्टाको मुद्दा, मिनिमम वेजको मुद्दा, दार्जिलिङको हरेक पोलिटिकल पार्टीको ट्रेड युनियन्सको यो मुद्दा कहिलेदेखि भन्नुहोस् ल, कहिलेदेखि? तर यो मुद्दा कहिले पनि तुरिँदैन, किनभने यो मुद्दा रोजगारसँग जोडिएको छ। तर यो मुद्दा कहिले पनि समाधान हुँदैन, किनभने यो चाहिँ यमराजलाई प्राणदान मागेको सरह हो। किनभने तपाईँलाई थाहा छ, आज जुन वामफ्रन्टको सत्ताको नेताहरू धेरैजनाले ट्रेड युनियन गर्छ, उनीहरूले पर्जापट्टाको माग लिएर आन्दोलन गरिरहेको छ, जुलुस गरिरहेको छ, मिनिमम वेजको लागि जुलुस गरिरहेको, धरना गरिरहेछ। उनीहरू पनि त 34 वर्ष सत्तामा थियो, तर उनीहरू 34 वर्ष सत्तामा हुँदाखेरि न त्यो मिनिमम वेज दियो, न पर्जापट्टा दियो। जब विपक्षमा आउने बित्तिकै उनीहरूलाई मिनिमम वेज पनि भयो, उनीहरूलाई पर्जापट्टा पनि भयो। त्यसले गर्दाखेरि यो आवश्यक मुद्दा होइन। यो मुद्दाले जनतालाई खालि डिस्टर्ब गरेको छ। यो मुद्दाले जनताको जुन चाहिँ डेभलपमेन्ट हिसाबमा जनभावनालाई डिस्टर्ब गरेको छ। र यस कारणले गर्दाखेरि अहिले जति पनि मुद्दाहरू तपाईँ र मेरो आइरहेछ, केन्द्र सरकारले दिने मुद्दा पोलिटिकल मुद्दाहरू हो, राज्य सरकारले दिने डेभलपमेन्ट र डिस्ट्रक्टिभ मुद्दाहरू हामीले जुन पाइरहेका छौँ। अहिले तपाईँको टिस्टाको समस्या हेर्नुहुँदैछ। टिस्टामा आज फ्लड भएको आज 9 महिना भयो। म पनि टिस्टाको भिक्टिम्स हो। आज सिक्किमले जुन प्रकारको सुविधाहरू पाइरहेछ, आज टिस्टाको जनताले सुविधा पाएको छैन। तर टिस्टाको जनता पनि यही भारतकै नागरिक हो। आज हामीले एमपीको लागि भोट हाल्यौँ, विधानसभामा भोट हाल्यौँ, जिटिएमा भोट हाल्यौँ, पञ्चायतमा भोट हाल्यौँ, तर सिक्किमको जनताले जुन पायो सुविधा, बङ्गालको जनताले त्यो सुविधा पाउँछन् किन? त्यसको पछाडिको रिजन के हो? त्यसले गर्दाखेरि आज NH 10 हेर्नुहोस्, डिस्टर्ब छ। NH 10मा आज कति दिन NH 10 बन्द छ, त्यो किन हुन सकेको छैन? त्यो NH 10 कसलाई दिने? NH 10बाट निकालेर कसलाई दिने? 717 NHIDCL भनेर भन्दैछ। NHIDCL पनि त एउटा कन्ट्र्याक्टर नै हो, त्यो पनि एउटा एजेन्सी हो। त्यसले चाहिँ के अरे घोटाला गर्दैन भनेर के ग्यारेन्टी छ? त्योभन्दा बेटर त BRO हो, बोर्डर रोड अर्गनाइजेसन हो। त्यसले गर्दाखेरि यो सब विषयहरूमा चाहिँ हामीलाई एउटा के लाग्छ भन्दाखेरि चाहिँ जबसम्म हाम्रो कानुन बनाउने अधिकार हुँदैन तबसम्म हाम्रो यो जुन चाहिँ समस्याहरू यथास्थितिमा रहन्छ। यसले गर्दाखेरि हाम्रो कानुन बनाउने अधिकार हाम्रोमा हुनुपर्छ। यो सर्वाङ्गीण विकास चाहिँ एउटा सर्वाङ्गीण विकास अनि सर्वाङ्गीण समस्या चाहिँ स्टेटले मात्र दिन सक्छ।
यो मूल एजेन्डा हो। हामी एकाअर्कामा डिस्टर्ब भएर काम गर्नु हुँदैन। हामीले डिस्टर्ब हिसाबले हामीले कुनै पनि काम गर्नु हुँदैन। यहाँ सरल विषय छ, देशको संविधान, देशको पार्लियामेन्ट डेमोक्रेसी, देशको डेमोक्रेसी, देशको के अरे तपाईँको के अरे धर्मनिरपेक्ष, देशको गणतन्त्र, यसले हामीलाई प्रशस्त अधिकार दिएको छ। गणतान्त्रिक अधिकारद्वारा नै हामीले हाम्रो माग हासिल गर्नु सक्षम छौँ। सरकार त्यसकै लागि हाम्रो निम्ति बसेको छ। आज देशको संविधानभन्दा प्रेसिडेन्ट संविधानको रक्षकको हिसाबमा छ, तर प्राइम मिनिस्टर देशको संविधानभन्दा ठुलो होइन। त्यसले गर्दाखेरि यो सबै मामलाहरू हामी भारतीय नागरिक हिसाबमा हामीले भारतको जुन चाहिँ कन्स्टिट्युसन, भारतको जुन पार्लियामेन्ट डेमोक्रेसीलाई चाहिँ हामीले पूर्ण रूपमा एक्सर्साइज गरेर चाहिँ हामीले हाम्रो मागहरू चाहिँ हासिल गर्न सक्छौँ। यही मुद्दाहरू लिएर चाहिँ आज हामीले प्रेस कन्फरेन्स गर्दैछौँ।
नमस्कार, हामी गोर्खाल्याण्ड एक्टिभिस्ट समूह, त्यसै पनि हामी पत्रकार यसरी पत्रकार सम्मेलनहरू एकदमै थोरै गर्छौँ र हामी एकदमै सडकको कार्यक्रमहरू प्राय गरिरहेका हुन्छौँ। र यसपल्ट अब यो बर्खाको सिजनमा बाटोघाटोको जुन अवस्था छ त्यसले गर्दाखेरि अब केही दिन हाम्रो प्रोग्राम स्थगित जस्तै अवस्था भइसकेको छ र त्यसले गर्दाखेरि हामी र पनि गृह कार्यमा हामी व्यस्त छौँ, गृह कार्य हामी गरिरहेका छौँ। र तर यसै बिचमा कतिवटा यस्ता घटनाहरू हामी त्यो घटनाहरूलाई पनि अवलोकन गरिरहेका छौँ है, दृष्टि त्यहाँ राखिरहेका छौँ। र हामी जुन चाहिँ गोर्खाल्याण्ड एक्टिभिस्ट समूह यहाँहरू सबैलाई थाहा छ, एकमात्र एजेन्डा छुट्टै राज्य गोर्खाल्याण्डको निम्ति नै गठन भएको एउटा समूह हो। तरै तापनि हामी छुट्टै राज्यकै पछि चुनाव अघिदेखि लगातार चुनाव बिचमा पनि चुनावपछि पनि हामी त्यही विषयमा काम गरिरहेका छौँ र यहाँको जनतालाई वास्तविक कुरा हामी बताउँदै हाम्रो कार्यक्रमहरू गरिरहेका छौँ। तर हामी यो बिचमा धेरै कुराहरू हामी देखिरहेका छौँ, जुन कुरा के कारण हो, नबुझेर हो या त्यसलाई बुझ्नु नचाहेको हो या बुझ्नु नदिएको हो, यो कतिवटा कुरा हामी देखिरहेको कारणले गर्दाखेरि चाहिँ आज हामी प्रेस गिल्डमा गएर एउटा पत्रकार सम्मेलन गर्नुपर्छ भन्ने चाहिँ हामीले आज ठान्यौँ। मूल कुरा चाहिँ के हो भने अहिले अब जुन तरिकाले एकपछि अर्को एकपछि अर्को यो दार्जिलिङ पहाडमा जुन प्रकारको यो एकदमै बनाएर जुन बनाएको समस्या, म्यानमेड जुन प्रब्लम्सहरू छ, यो म्यानमेड प्रब्लम्सहरूले चाहिँ हामीलाई के फिल गर्छौँ हामी भनेदेखि चाहिँ यो जुन चाहिँ छुट्टै राज्य गोर्खाल्याण्डको जुन माग छ, यो एउटा जनचाहना छ, जनताको एउटा आवश्यकता छ, त्यस चिजलाई षड्यन्त्रपूर्वक घरिमा घरि एउटा मुद्दा, त्यो मुद्दा सल्भ भई नभई अर्को फेरि मुद्दा, त्यो मुद्दाहरू बारम्बार आइरहेकोले गर्दाखेरि जनताको छुट्टै राज्यप्रति जुन चाहिँ एउटा दृढ विश्वास थियो, त्यो विश्वासलाई हटाइरहेको स्थिति हामीले महसुस गरिरहेका छौँ। केही दिन अघि देख्नुभयो पर्जापट्टाको कुराले एकदमै तुमुल भयो पहाड, त्यसपछि फेरि सेलायो, त्यहाँबाट सिङ्कोनाको एउटा समस्या निस्क्यो, त्यहाँ रुख काट्ने के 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 समस्याहरू निस्किरह्यो, त्यो पनि केही हदसम्म ठन्डा भयो। त्यहाँबाट फेरि टिस्टाको जुन बाढको स्थितिमा त्यसपछि पनि एकदमै सोसियल मिडिया, न्युज मिडियाहरूतिर एकदमै चर्चा एकदमै चलिरहेको। अहिले भर्खर हेर्दाखेरि यो जुन चाहिँ जिटिएको अन्डरमा जुन जति पनि सरकारी सम्पत्तिहरू छ, त्यो सम्पत्तिहरूलाई लिजमा दिने जुन यो कुराहरू छ, यो कुराहरूले हामी के बुझ्छौँ भने हामी स्पष्ट छौँ कि जति पनि यो मसिनो जुन चाहे चिया बगानको पर्जापट्टाको कुरा होस् या मिनिमम वेजेसको कुराहरू होस्, टिस्टामा जुन प्रकारको आपदा जुन प्रकारले आयो, सँगैमा सिक्किममा जुन प्रकारको सरकारको दृष्टि त्यहाँ पर्यो, केन्द्रको होस् है, राज्य आफै त्यहाँ लागि पर्यो, र अहिले जुन यो सरकारी सम्पत्तिहरूलाई जुन निजीकरण गर्ने जुन पोलिसी जुन जिटिएले लिएको छ, यसको चाहिँ मूल कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ हामी स्पष्ट छौँ, यो हाम्रो हातमा राज्य नभएको कारणले गर्दा हो। हाम्रो हातमा राज्य, किनभने यो डल्लै पोलिसी कहाँ तयारी हुन्छ भन्दाखेरि चाहिँ बङ्गालको विधानसभामा यो पोलिसी तयारी गरिसकेपछि त्यो इम्प्लिमेन्ट मात्रै चाहिँ यहाँको सत्ता दल जिटिएले इम्प्लिमेन्ट गर्ने हो। र त्यसले गर्दाखेरि हामी मसिनो मसिनो समस्यामा पेन किलर खाएर केही दिनको लागि त्यो समस्या समाधान भएको जस्तो जस्तो देखे पनि फेरि त्यो समस्या केही दिन बादमा फेरि नयाँ रूप लिएर आउने यो देखिरहेका छौँ हामीले। निम्न वेज को कुरा हो भयो, त्यसपछि अब यो बर्खा सक्ने सक्ने बेलामा यो बोनसको कुराहरू आउँछ होइन। त्यसले गर्दाखेरि यसले चाहिँ जुन चाहिँ राज्य हो मूल सबै कुरोको समाधान र राज्यदेखि नै, राज्यको मागदेखि नै हामी यहाँका जनताहरूलाई, यहाँका बुद्धिजीवीहरूलाई अर्को जग्गामा माइन्ड इन्गेज गराएर, माइन्ड डाइभर्ट गराएर छुट्टै राज्यको एउटा माहौल जुन गोर्खाल्याण्ड एक्टिभिस्ट समूहले लगातार रूपमा गरिरहेको थियो, गरिरहेको छ र त्यसलाई चाहिँ माइन्ड डाइभर्ट गर्ने जुन षड्यन्त्र, यो षड्यन्त्र हामीलाई लाग्छ यो तलबाट बनिएको षड्यन्त्र होइन, यो माथिबाट बनिएको षड्यन्त्र हो। र त्यो षड्यन्त्रको जुन यो गोटीहरू छ, त्यहाँ गोटीहरू त्यसरी सलबलाइरहेको हामीले देख्छौँ र त्यसले गर्दाखेरि यो चिजमा हामी अहिलेको जुन राष्ट्रको परिप्रेक्ष्यमा जुन राजनीति चलिरहेको छ, राज्यको स्तरमा जुन राजनीति चलिरहेको छ है, त्यसबारेमा आज हाम्रो किशोर प्रधान दाजु संयोजक हुनै हुन्छ, उहाँले विस्तृत राख्नै हुनेछ। तर यो कुराहरूले गर्दाखेरि हामी होइन एउटा प्रेस कन्फरेन्स गरेर हामी यो चिज फेरि पनि जनतामा यसै थाहा छ, तर विभिन्न कारण विभिन्न कतिवटा कुराहरूले गर्दाखेरि फेरि जुन अलग राज्यको जुन मूल समाधानको कुरा छ, मूल समाधानपट्टि नगएर हाम्रो ऊर्जा, हाम्रो विचार, हाम्रो सबै कुरा फेरि यस्ता झिना मसिना विषयहरूमा हामी कन्भर्ट गरेर र जुन जति पनि शक्तिहरू अहिले यो विषयहरूमा लागिरहेको छ उनीहरूलाई पनि हामी प्रेसद्वारा नै त्यही भन्न चाहेको हो। मूल कुरा भनेको राज्य सत्ता हो, राज्य सत्ताको अन्डरमा यो सबै चिज चलिरहेको कुरा हो र यसै पनि हामी यो निजीकरणको हामी विरोध गर्छौँ। निजीकरण हुनु हुँदैन, किनभने निजीकरणले गर्दाखेरि चाहे त्यो केन्द्रको होस्, यो यहाँको मात्रै होइन, केन्द्रले जुन तरिकाले सरकारी सम्पत्तिहरूलाई निजीकरण गर्ने जुन चल्यो त्यसले गर्दा त्यसपछि पहाडमा पनि हेर्नुहोस् या अथवा मधेसतिर हेर्नुहोस्, चिया कमानमा जुन प्राइभेटाइज जुन छ त्यसले गर्दाखेरि कोभिडको समयमा जुन तरिकाले प्राइभेट कम्पनीहरूले विभिन्न राज्यबाट आफ्नो श्रम गर्न गएका ती श्रमिकहरूलाई बिना नोटिस निकाल्नु पर्यो, उनीहरूको बिजोक अवस्था भयो। र कन्ट्र्याक्ट जुन चाहिँ छ लिजको कुराहरूमा या यो कन्ट्र्याक्ट जुन प्रकारले लिजको कुराहरू छ, यस्तो कुराहरूमा ती मालिकहरूको कुनै दायबद्धता रहँदैन। त्यसैले गर्दा पनि यहाँ पहाडमा पनि जो चिया बगानहरू छ त्यो चिया बगान पनि प्राइभेट भएको कारणले गर्दा उनीहरूको मनमानी छ र त्यही चिज नै अहिले यहाँ पनि भएको छ। र हामी टोटल यो लिज प्रथाको हामी विरोध गर्छौँ र यसको लिज प्रथालाई निकाल्नुको लागि त्यो जग्गाबाट, त्यो जग्गा प्रपर गोर्खाहरूको यो जातिको हो भन्नुको लागि पनि हामी त्यसको लागि पोलिसी तयारी हुनुपर्छ। त्यो पोलिसी तयारी विधानसभाले गर्छ। त्यसैले गर्दाखेरि छुट्टै राज्य गोर्खाल्याण्ड सिवाय यो मसिनो समस्याहरू हाम्रो त्यसै एनर्जी लस्ट, हाम्रो आर्थिक नोक्सानको एउटा उयो मात्र हो र त्यसले गर्दाखेरि यो सम्पूर्ण कुरालाई हामी आज प्रेसद्वारा जनतालाई अनि यहाँका जति पनि सचेत समूहहरू हुनुहुन्छ त उहाँहरूलाई हामी यो प्रेसद्वारा त्यही अपिल गर्न आज हामी आएका हौँ। र त्यसैले गर्दा अझ विस्तृत रूपमा तपाईँलाई यसलाई अझै व्याख्या गरेर हाम्रा संयोजक किशोर प्रधान दाजु यहाँ हुनुहुन्छ र उहाँले पनि यो बारेमा अझै तपाईँहरू अघि इलाबोरेट गरेर भन्नुहुनेछ।
यो हो SG news.